यो चाहिँ इस्कुसको मुन्टा केलाउँदैछु है। यो चाहिँ झापाको इस्कुसको मुन्टा हो, आइतमती बहिनीले दिएको। आज चाहिँ खानासँग यो पकाएर खाने केलाउँदैछु है। यहाँ केलाउँदै गर्दाको भिडियो। नमस्ते सबैलाई, अनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ हजुरहरूलाई। आज चाहिँ खाना लिएर आइसकेँ। मेरो खानामा चाहिँ हेर्नुहोस् है, बाक्सा भइगयो, अनि यो राइस, रेड राइस भनेर किनेको चामल, अनि यो पुदिना, आज एउटा परोठा छ सेलाइसकेछ, अनि यो इस्कुसको सब्जी, यो नि सब्जी है, त्यो इस्कुसको मुन्टो, दही छ आज मसँग, अनि यो मेरो स्यालेड भइहाल्यो, अनि पानीमा पुदिना र निम्बु छ है। अनि हजुरहरूले नि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म सुरु गरेँ। अनि सबैजना सन्चो आरामै हुनुहुन्छ होला र आफ्नो काममा व्यस्त पनि हुनुहुन्छ होला भन्दै अब म पनि खाना सुरु गरेँ है त। म परोठाबाट सुरु गर्छु है। परोठा अलिक डह्रो डह्रो भइसकेको छ सेलाएर, चाहिँ दहीसँग खान्छु। यसरी खान्छु ल, खाएँ। इस्कुसको सब्जीसँग, इस्कुसको मुन्टोको सब्जीसँग। एकदम दामी मिठो। बाक्सा हेर्नुहोस् है, आज चाहिँ यत्रै लिएको छु लामो, खाएँ ल। यो इस्कुसको मुन्टो चाहिँ आइतमती बहिनीले पठाइदिएको है। अब भिडियो पनि गरेको छु। आइतमती बहिनीलाई नि धेरै धेरै धन्यवाद छ। डल्ले घरमै फलेको रातो। यो नि घरकै हो।
बजार पनि पिरो रहेछ। यसको बीज पनि कालो कालो हुने हो। आज यो सालको पहिलोचोटि खाँदैछु है इस्कुसको मुन्टा। सेतो। अनि यो भात पनि सुरु गरेँ ल। तातो रहेछ। अलग्गै टेस्ट हुँदो रहेछ, कहिले नखाएर होला। मिठो मिठो छ। पिरो। दहीसँग खान्छु। यो चाहिँ चामल चाहिँ किन्दा मैले ब्राउन हो भनेको, रेड भनेर चाहिँ भन्यो।
म दही चलाएको डाँडो सब्जी लाउनु पर्यो। बजार छैन, आउनै मान्दैन त, ठुल्ठुलो भए खटाइ होला। ल। दामी। बाल पनि यता आयो नुहाउनु। नुहाएर खाना खानु बसेको। अनि चस्मा पनि चिप्लिनै परेछ। छैन रहेछ। रेड पनि चाखौँ न। उस्तो उस्तै पिरो। दही चाहिँ अलि लाउँछु। ल हौ, बज्यो ख्याङज्याङ। यस्तो डब्बामा छ है दही चाहिँ। धेरै खा। पुदिना। म हातैले लाउँछु सब्जी। अर्को पिस। धुवाबाट।
मिठो भयो, साह्रै मिठो। ल, पेट अगाएर। पानी हेर्दा हेर्दै पाकिसक्यो पुदिना। झऱ्यो है तल। अब खाएर म त गफ पो गर्नु थालेछु। म त उमा पो छु त हौ, भिडियो पो गर्दै गरेको त हौ। ल हो, आजको खाना चाहिँ खाइसकेको छु। हजुरहरूले नि अन्तिमसम्म हेर्नु साथ दिनुभएकोमा यो भिडियोबाट चाहिँ म बिदा चाहन्छु है। बाई बाई, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला।